अब मजाले घाँस काटेँ 5-6 भारी। अब भोलि बिहान स्याट्ट लाएर राम्रो भएर गइन्छ। पर्सि मजाले घुमघाम, अब पूजामा रमाइलो यताउति गरिन्छ। निका पर्सि अब त्यहाँ वरिपरि भएको मन्दिर सन्दिर दर्शन गरिन्छ। अनि काना पर्सि साँझ घर आएर मजाले सुतेर अनि झन् पर्सिबाट चाहिँ बल्ल काम गर्ने हो। अब पुग्ने गरेर 6-7 भारी घाँस काटिदिएकै छु, आनन्द हुन्छ। कहीँ कहीँ हिँड्न पाइन्न जिन्दगीमा, कहीँ हिँड्न नपाउने एक रात एक दिन, 4-5 वर्ष भइसक्यो, बल्ल बल्ल हिँड्ने दिन जुरो। के गर्ने के गर्ने, कस्तो खाले जिम्मेवारीले थिचो त खोइ। यही गरे नि सुख नपाइने। त्यो घाँस त यहीँ राख्न पर्यो, भोलि बिहान जानभन्दा अगाडि लगेर यही हालिदिन पर्ला, अरू गोठै छ। खोटै ढोकानी खुल्लै छोडेर पो गएछु क्या म त, थाकेर मर्ने जत्तिकै भएँ। अब नुहाइ धुवाइ गर्न पर्यो सर्लक्क। अब नयाँ साडी किनेछु, त्यस्ता ग्यारेन्टी गहना किनेछु, खर्च नि थुप्रै खर्च गरेँ। अब हत्तीपत्ती हिँडिन्न, धेरै वर्षमा हिँड्ने। अब ग्यारेन्टी गहनै भयो भने लाएरै जान्छु भनेर 6-7 8को त गहनै किनेँ। साडीलाई पऱ्यो 3500। अब धेरै कुराको यताउति चप्पल टोपी जुत्ता के हो के हो खर्च त हिँड्ने भनेपछि त अलिअलि हुन्न फेरि। काम गर्दा गर्दा ज्यानलाई ज्वरो आउने जस्तो भयो, घुम्छु खान्छु भनेर सोच त गरिए, के थाहा भोलि फेरि ऊ हुने हो कि ज्वरो आएर झन् घत्रक्कै पर्ने हो कि। यस्तो धपरी गरेर काम चाहिँ गर्न नहुने हो। हिँड्न पाउँछु भनेपछि फेरि रात दिन घोटिँदा पनि थाहा पाउन्न यो ज्यानले फेरि।
कस्तो त्यत्रो सामान किनेर त्यत्रो काम गरेर कति तयार गरेर कस्तो जाउँला भनेर क्यान्सल गरेर पो मऱ्यो। अब भन्नु पर्यो जेठान दिदीलाई पनि। दिदी के गर्नुभएको?
अब म त 6-7 बारी घाँस काटेको घाममा टिन फिन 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 पर्दै ज्वरो आएर टाउको दुखेर मलाई राष्ट्रै गाह्रो गराख अनि ज्वरो आउने जस्तो के हो के हो मत आए जस्तो घामले होला। म त पागल हुने भएँ त भाइ। छ्या, म त भोलि जाने भनेर अब घाँस सास पुऱ्याएँ सबै गरेँ। अब ट्याक्क लाएर नुहाउँछु, बिहान नि नुहाउने हो, नुहाउन त एकचोटि त्यही नि। अहिले चाहिँ मिची मिची नुहाउँछु, पसिना गोबर नि गना होला। अनि बिहान खुल्ला नुहाएर जाने, साडी साडी ठिक्क पारेछु। खुट्टामा नमपालिस नि लाउने हो है, म त नमपालिस नि किनेर ल्याएको छु, तैँले त लगाइसकिरहेछस् है।
झन् लाएर तयार भएर ठिक्क परेको भोलि जानको लागि भनेर बिर्सिन्छ भनेर लागेको, पालिस लाउँदा लाउँदै ओ 28 गते मात्रै भयो रे भनेर फोन आउँछ। त्यही भएर रिसले म त खुट्टामा नलाइकन हातमा मात्रै लाएर हिँडेको।
के 28 गते भयो अरे?
सारेको रे पूजा।
के नचाहिने कुरा गर्छस् है त पनि फेरि। छ्या, झिझोको मर्नु। पूजा पनि सारेर सर्ने कुरा हो र भनेको।
म के भन्नु त, मैले तपाईँले नलान्न खोजेको त होइन नि,
लान खोज्ने र नखोज्ने कुरै हुन्न नि यार। अर्काले यहाँ कत्रो 6-7 भारी घाँस काट्नु भनेको सानो कुरा हो? यस्तो टन्टला पुरै घाममा जिस्के जस्तो गर्दा रहेछ है निम्तो दिने कुरा पनि।
मैले पनि काटेर ठिक्क पारेको हो। मैले चाहिँ म चाहिँ जान नजाने आमै, मैले चाहिँ नाटक पारेको जस्तो लाग्छ हौ।
नाटकै भन्दा पनि बढी भएको त। जब कुलको पूजा पनि उहिले हेराएर जोलाएर गर्ने कुरा हो।
हेर्नु जाऊ,
27 गते पर्यो कि 28 गते पर्यो भन्ने कुरा थाहा हुन्न र मान्छेलाई, दिमागै फुस्के जस्ती।
अब मलाई के थाहा त, मलाई त अस्ति त्यस्तै भनेर फोन गरेको थियो, अहिले म हेर्न जानु नपत्याए मैले नि घाँस कति काटेको छ भन्ने कुरा
के हेर्न जाने झिझोको मर्नु। जान्न म त कता न निम्तो दिएको थिएँ 12 वर्षमा, कुनै के आएको के भएको भन्थ्यो त्यस्तै झै भन्न नि के भन्ने यस्ता छ। म त
होइन। कति सन्किनु हुन्छ हो, कति सन्किनुहुन्छ।
होइन कि यस्तो घाममा म जान्न भन्दा नि ल जाम दिदी, ए जाम दिदी ल भनिन्। कत्रो तयारी गरे यहाँ धुमधाम लाएर 6-7 हजारको त मैले त ग्यारेन्टी गहना किनेको छु, तिमीलाई थाहा?
अनि पर्सि लाएर जाँदा पनि भइहाल्थ्यो नि त नि 28 गते,
जान्न मुडै खराब भइगयो, अब के को जाने है जान्न बिना स्वादैको।
किन खराब हुनुपर्ने त अनि? अब भोलि बस्नु पर्सि बस्नु।
घाँस त भोलि गाईले खान्छ, अनि फेरि पर्सि जानु पर्यो, फेरि निका पर्सि आउन एक दिन लम्बियो। यता त्यही कामको तयारी छ, यहाँ मकै दोहोऱ्याउने बेला भह, दुनियाँ भह, खेतका मकै भाट्ने बेला भह, बुद्धि छैन।
ए मेरो नि भएको छ भएको छ, सबै काम।
तिम्रो पो आफ्नो माइती हो, जे गरे नि भयो,
त्यही त माइती भनेर पूजा भन्दा अब क्यान्सल भयो भनेपछि अनि त्यतिकै लबक लबक गएर भएन। मैले पनि त घाँस काट्नु, अब मेरो पनि त सिद्धिन्छ नि त नि, आज काटेको हिजो काटेको
बिना स्वादैका रहेछन्।
दिँदै नदिएकन राख्नु अनि पछि जसरी भए पनि हिँड्नु,
भोकै राख्ने अब दिने जान्न म त भइगयो, बिना स्वादैको फिर्ता गरिदिन्छु ती गहना नि लुगा नि ल र झिजोको मन
अलिअलि दिने। ए त्यस्तो किनेको माल पनि फिर्ता गर्ने रे।
गर्छु त। अब के गर्नु त, यस्ता जाबाको भर परेर हो ढपी ढपक्क कत्रो सोचेर बसेछु। ए यत्रो अब दुःख गरेँ, 3-4 वर्ष भयो कहीँ हिँड्न जुरेको पनि थिएन, आज कता आन मलाई हिँड्न जुरेको निम्तो आ, समय नि मिलो, अवस्था नि मिलो, साथमा पैसा पनि भयो, अब जान्छु त भनेर तयारी भएर ऊ घाँस ल्याएर फालेर यहाँ बस्न पाए होइन। अब नुहाइधुवाइ गर्छु भन्दा त ल क्यान्सल भइगयो।
अब म के गर्नु त, म मर्नु त? तपाईँको
अब बरु मरेरै क्यान्सल भएको भए बरु मन बुझाइन्थ्यो। झिजो
माइत जाने बेलामा लाएर जाँदा भइहाल्थ्यो नि त नि, के भयो त? माइत जाने बेलामा चाहिँ ठुटो र बुच्चै जाने हो,
खुइलिन्छ त तेरो खप्पर, सुनै किनेको हो र ग्यारेन्टी किनेको भनेको बुझ्दिनस्?
राखिराख्ने खुइलिँदैन नलाएपछि त।
नलाएपछि खुइलिन्न, जानी रहेछस् तैँले।
अब माइत जाने दिन पनि आइसक्यो त, अब चाडबाड आउँदैछ,
भयो भयो धेरै नगर झिजो
तिजमा झबक्क लाएर गए भइहाल्यो
झ्याउ गतन पताको यस्ता आइमाईको
त हो भने। खै टाउकोतिर किरै किरा छ,
हुन्छ त घाँस काटेर आएको मरुन्जेल।
कसले चाहिँ घुमेर आएको भनेको छ त नि? घाँस त मैले पनि त काटेर आएको, यो खुट्टै नधोइकन यता कुतेर आएको हो।
यस्तो त अब देउरानी त सपुतलाई पनि नपरुन्,
त्यही त, ए कुरै नबुझ्ने जेठानी चाहिँ बरु म मेरो जस्तो जेठानी त कसैले नपरोस्। ए भगवान् छ्या,
गतिलो जेठानी खोज्न जा। अब
तपाईँ पनि गतिलो देउरानी खोज्न जानु नि त।
बुद्धि बेहोरा एउटा गति नभएको
के को गति नै भन्थे, मैले आफैले गर्ने हो र पूजा? अब उता गयो अब क्यान्सल भएर त्यो खोइ के नभेट्ने भने हो कि के हो कि भनेर फोन आएपछि
होइन, तैँले पक्का पक्की गर्न पर्यो नि त। 27 गते हो, 28 गते हो, अब हामी यस्ताबाट आउने मान्छे हो, हाम्रो कामको मेलोमेसो यहाँ त्यस्तै हुन्छ। अब कामको मेलोमेसो मिलेन भने झ्याउ हुन्छ। तैँले भन्न पर्छ कि पर्दैन? लु भन् त।
अब मैले भन्न त भनेको नि, के हो आमा किन यसरी क्यान्सल गर्नुभयो भनेपछि पुरै बाले नै यस्तो भन्नुभयो, के गर्नु त छोरी 28 गते आऊ भनेपछि अनि के भयो त 2 दिनपछि जाँदा चाहिँ?
जान्न म त अब भइगयो, जाऊ तिमी आफै तिम्रो माइत।
त्यस भए मलाई दिनु नि त, म 28 गते जान्छु, त्यो सुनहरू मलाई दिनु।
ए यसले त त्यही सुन्लामा भनेर मलाई 27 गतेको निम्तो भनेर यति गरेपछि यसको मुड खराब हुन्छ, यो जान्ने अनि यसको गहना जति मलाएर जाम्ला। ए बा यस्तो चाल खेलेको हैसे
होइन छन् त मेरो नि छ के घरमा, छैन छैन भने छैन, अब किन त्यतिकै राख्छौ? बरु त्यो सकली लाएर जानु भन्दा त्यही नक्कली भए पनि लाएर जान्छु भनेर मागेको हो, बरु दिन्न भने दिन्न भन्दा भइहाल्यो नि, किन कच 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 किच किच गएँ म।
ल ले नि त 10,000 रुपियाँ दे अनि दिन्छु।
10,000 रे, 500को 100 रुपियाँको 150को 200-300को किने होला।
तेरो जस्तो एकचोटि लाउँदैमा उग्लिने किने होइन।
अघि त फेरि खुइलिन्छ भन्थ्यो त, अहिले त किन 2-2 वर्षसम्म लाउँदैन खुइलिँदैन भनेको?
ए के के भनियो के के भनियो भयो, कुरा नगर, मुड खराब भएको बेला जे पनि भनिन्छ, झिझो नगर।
नकिन्दै किनेको भने हो कि के हो कि, म त अचम्मै लाग्छ जेठानी दिदी देख्दा पनि।
होइन तेरो माइत जाँदा चाहिँ म के ठुटै बुच्चै जान्छु जस्तो मान्छे तैँले?
अनि के भयो त, किनेछ नि त, लु ठिकै छ, अनि भोलि पर्सि माइत जाने बेलामा लाउँदा हुन्छ भन्दा खुइलिन्छ खुइलिन्छ तेरो खप्पर भन्थ्यो त।
खुइलिन नि त सक्छ, राख्दा राख्दै ग्यारेन्टी हो त दे छन्, ग्यारेन्टी दिए पनि त जब सक्कली सुन त यहाँ सुन जस्तो रन्न लाउँदै जाँदाखेरि त जब नक्कलीको के भर हुन्छ र?
ल ल नक्कली लाएर जिन्दगी जाऊ,
जे भयो भने तिम्रो माइती चाहिँ एकदम खत्तमै मान्छे रहेछन् के।
मेरो माइती खत्तम भए पनि जे भए पनि अब कहिले तपाईँ सम्झेर जाने होइन,
के थाहा त्यही खाना दिन नसक्ने भएर फेरि ए 28 गते सर हो भनेका हुन्, 28 गते फेरि सुत्केरा परे भन्ने हुन् कि केही भर छैन।
जेसुकै परोस् न, के भयो त मलाई। अब मलाई त जाने मन छैन भनेर झन् सल्लाह गर्न आइरहेछ, चाहिँदो नचाहिँदो कुरा गर्ने। ल तपाईँ चुप लाएर बसेन बस्नु, कराएर बसेन बस्नु, म चाहिँ गएँ।
जा जा,
म पनि त त्यत्रो 4-5 भारी घाँस काटेर घरमा सबै सघाउनु पर्छ, कोही छैन भनेर झन् हतार हतार।
तेरो लोग्ने चाहिँ कहाँ गयो र?
अब लोग्नेले घाँस काट्छ भनेर लोग्नेले ऊ गर्छ भनेर त आश नगरी नि हुन्छ। ल गएँ म।
जाऊ जाऊ जिजो, टेन्सन मात्रै छ्या, कस्तो दिनमा उ गरेर मरेरहेछु, के का नै कहाँ कहाँ नै जाने भएँ, अमेरिकाको भिसै लाए जस्तो गरेँ, यस्तो धपरी गरेर त घाँस काटेन, के गर्ने? जान्न, त्यही भएर त कसैले निम्तो गरे नि कहीँ पनि जान मन लाग्दैन मलाई, यसै हो र यस्तो भएको।
अब कोट प्यान्ट मागेर चाहिँ ल्याएँ स्यामेको बाटो। जुत्ता त अब मेरै हो, ठिक्क हुन्छ हुन्न। अब यही लाएर ससुरा गाउँ जानु पर्यो घर, पूजा छ अरे, टक्क पूजामा लाएर जान्छु म।
त्यति भएपछि ससुरा त के भन्नु पाउँदैन होला नि, माया गर्छ होला त यति देखेपछि। सानो हुन्छ के हो। ल कस्तो देखे बुढी कोट लाएर,
राम्रो कुहिरे जस्तो देखेछ। कसको कोट हो यो?
कस्तो कुहिरो जस्तो देख्छ भन्छ। श्यामेकोबाट मागेर ल्याएको मैले, म जस्तो डल्लै डल्लै मान्छे थियो, ठिक्क हुन्छ भने मागेर ल्याएको नि, आफ्नो थिएन लाउँ भने
किन माग्नु पर्ने? कहाँ जानको लागि किन के अरे मागेर ल्याएको?
कहाँ जानलाई, उता माइतीमा पूजा छ भनेको होइन, हो त्यहीँ जानलाई मागेर ल्याएको।
अहिलेदेखि मागेर लिएर आउनुपर्छ त भिखारी।
अनि भोलि पूजा होइन,
होइन, पर्सि सार्यो रे।
पर्सि सार्यो रे, अनि भोलि जाने होइन।
जान त भोलि जाने भनेको, पूजा सारिसक्यो रे, अब पर्सि जाने, निको पर्सि पूजा।
यसले के पो भन्छ मलाई? अनि पूजा त भोलि भन्यो भने कहाँ पर्सि सार्छ, फेरि पर्सि त श्यामेको पनि बिहेमा जानु पर्ने, यो कोट प्यान्ट दिनुपर्छ बेलुका आएर,
अनि किन मागेर लिएर आएको त? किन मागेर लिएर आएको अर्काको लुगा भिखारी?
यो मैलो भने त धोइदिनुपर्छ।
रिस उठेर आउने, जता गए पनि ठक्करै, जता गए पनि ठक्करै। मलाई
धेरै रिस नउठा है,
किन जानुपर्ने? नजाँदा हुन्छ।
म पनि जानु त मिल्छ त हो,
जान मिल्छ भनेपछि आफ्नो जे छ त्यही लाएर जाने हो।
न त मैले यही उसमै जागेमै जान्छु के भएर।
तिम्रो भाउजूको जस्तो धेरै नेट नलिए पनि हुन्छ मलाई।
मेरो भाउजू के कुरा गर, मेरो भाउजू त राम्रै कुरा गरे होला त।
त्यही त राम्रो कुरा गरेर पो त। ओहो, तिम्रो माइती जानलाई त मैले त नक्कली यति यति मैले 10,000को किनेर राखेको छ अरे। धेरै धाक गर्नु हुँदैन। जस्तो भाउजू त्यस्तै देवर, जस्तो देवर त्यस्तै भाउजू।
मेरो भाउजूको हुने भएको कुरा नगर है, हुने हुने नहुने कुरा नगर। मेरो भाउजूले चाहिँ सही कुरा गरे होला त।
सही कुरा होइन। अहिले म तिमीलाई अहिले भाउजूको यस्तो गर्नु रिसिनु काम होइन।
जहिले पनि यो रिसिने काम गर, त्यो जुत्ता काम फाल्यो, त्यो जुत्ता ल्याएर यहाँ राखिदियो।
त्यही त तिम्रो नोकर बसिएको छ म। किन मागेर लिएर आउनु पर्ने अर्काको सामान? अब आमाले फोन गरेर पूजा सार्यो है छोरी, पर्सि भएन निको पर्सि मात्र भयो भनेपछि म के जबरजस्ती मैले ऊ गरेको छ र, मैले बन्द गरेको छ र?
तिम्रो सन्तानको पूजा सार्ने, के के सार्ने सार्ने, भोलिपल्ट चाहिँ घरै तालबाट घरै सार्नु बेर छैन।
तिमीले चाहिँ किन जरुरी ज्वाइँ भएपछि किन जरुरी जानै पर्ने छ त?
अनि किन निम्ठो गर्नु पर्यो?
बाह्रै गल 12 महिना 12 मास जानुपर्छ ससुराली। ससुराली भनेको दसैँमा एकचोटि मात्र जाने हो। हेर बुझिरहेको यो दिमाग छैन यो।
पूजामा किन बोला त? पूजामा त
पूजामा मलाई मात्र बोला हो, ज्वाइँले ल्याउनु स्याउनु भनेको छैन। फुर्ती नगर्दा हुन्छ, खुरुक्कन भगाएर सोध्ने, त्यहाँ घाँस काटेर बस्ने घरमा।
ए ए सोर्छु भकारो
यसले त म यो हात नहाल्ने होइन।
हात नहाल है, प्लान चाहिँ दिएर चाहिँ आगोमा पछार्छ फेरि।
अहिले त्यही त पछार्छ, मैले चाहिँ पछार्न नपरोस् भिखारी।
यो त सोझे होला भने त हिजो आज त निकै बाङ्गो भएको छ।
तिम्रो कारणले नि, तिम्रो कारणले।
मैले के गरेँ?
अर्को बिहा गर्ने विचार छ के हो यो कोट प्यान्ट लाएर?
अब कोट प्यान्ट लाएर तेरो बहिनी लिएर आउँछु म।
ठुक्क नमार त, त्यत्रो 7 वर्षको बहिनी ल्याउँछु भनेर लाज सरम हुँदैन। यसको दिमाग के हो? यसको दिमाग यसलाई त
हात नहाले प्ल्याङ, त्यही बहिनी 7 वर्ष भन्नु सुहाउँछ, त्यो सुहाउँछ।
मेरो भर्खर दुध खाँदै बहिनीलाई आँखा लाउने, यो आँखा निकाल्थ्यौँ, आँखा साखा झिकेर यहाँ गुचा खेलिदिन्छु नि मैले फेरि।
मेरो आँखा होइन, तेरो आँखा चाहिँ निकालेर भकुन्डो त्यो क्रिकेट खेल्छु म।
पापी अपराधी, स्वास्नीको बहिनीलाई आफ्नै बहिनी सोचेर उ गरेर राख्ने होइन। यो यसले त किन बरु यत्रो बुढा भयो भने त्यही भएर त मान्छेले किन भन्दैन यो गजेङ्ग्रो यो उ के अरे भन।
तै बाठो त बाठो ताठो तै हो।
यसले आज मलाई कति न्यु खोजेको यसले?
मलाई हाने खाने छौ, मलाई हाने खाने छौ। यसरी हात नहाल है।
हात नहाल्ने, नहालेर खुट्टा हालौँ त।
तेरो माइतीले पनि ज्वाइँलाई खुवाउनु पर्छ भनेर दुःखले पूजा सार्नु सक्छ।
हो हो हो, के गर्छस्?
धेरै ठुलो न बाह्र हात न च्यातर नकर, आगोमा पछाड दिन्छ फेरि।
तिमीलाई चाहिँ पछार्छु अब, हात नहाल भने होइन खुट्टाले अहिले भकुन्डो खेले जस्तो मुर्दार।
खै खै पछाड, खै पछाड, खै कस्तो रहेछ यसको त बाबुआमा पनि राम्रै थियो त, यो चाहिँ
मेरो बाउआमा किन, मेरो बाउआमा किन गन्छस्? हँ, मेरो बाउआमा किन गन्छस्?
नाना
किन गन्छस्?
जिन्दगीमा कुचोले मान्छेले कुट्नु हुने थाहा छ?
कुट्नु हुँदैन, मार्छु म, मार्छु।
आया आया
किन किन अट्काएर मर्छ है? मार्छु म फेरि।
माथि भुटले तान्यो होला हो, त्यसरी कुचोले हान्नुहुन्न।
गर्छस् भिखारी। एक छाक मिठो मसिनो खानालाई कमाउन जाने केही छैन। अहिले आएर मेरो ससुराले मेरो बाघ आमा खुवाएछ खोपैलाई।
ए बाबा ल्याएर त खुवाइरहेछ मिठो मसिनो, मिठो मसिनो खुवाइरहेछ त, अनि के चाहियो त्यहाँदेखि?
मुर्दार मुर्दार के अरे ससुराले जाँदा नि ऊ अर्काको पाइटो गऱ्यो अरे
ओ माथि उता भाले पालेछु कुखुरा, त्यहाँ कुखुरा पनि काटेर खुवाइरहेको छु, अनि के चाहियो?
पालेछ। तेरो बाले पाले होला, तेरो आमाले पाले होला।
मेरो बाउ र मेरो आमाको कुरा ननिकाल है।
हो तेरो त्यसरी निकाल्दा चाहिँ तँलाई रिस उठ्ने, मेरो बाआमाको नाम निकाल्दा चाहिँ मलाई रिस उठ्दैन।
रिस उठेन मेरो, त्यो रिस उठ्दैन नभन्नु अरे।
7 दिनसम्म यहाँ बाँधेर राख्छु नि फेरि पानी सुत्न नदिएकन।
7 दिन किन, बरु वर्षै वर्षसम्म बाँधेर राखे भयो त यहाँ।
भिखारीको सन्तान कहीँ नभएको।
भिखार सन्तान नभन, तिमीहरू सादा सन्तान चाहिँ भिखार सन्तान हो क्या। हामी त किन भिखार,
अच्छा त्यत्रो मेरो म बिहा गरेर ल्याउनु बेला म भित्र आउनु बेला त्यत्रो दाइजो ल्याएको चाहिँ कसले दिएको त?
बाघ जस्तै झम्केर आउँछ त।
भएको कुरो मात्र गर्नुपर्छ। सोझो मान्छेलाई रिस उठाएपछि सोझो मान्छे फेरि बाङ्गो भएपछि किन ठटाउँदैन?
हेर अम्ला नठहराए,
घट्टे निचाएर मारिदिन्छु नि फेरि।
तँलाई चाहिँ यस्तो गरेर निचेर मार्छु तँलाई चाहिँ।
यसले त मलाई त यसले त कति हेपेको के, यसले त यसले कति हेपेको, यसले कति हेपेको के, यसले हात नहाल भनेको खुट्टाले हान्नु पऱ्यो कि यसले त यो खुर्कन जा त भित्र जा, खुर्कन भित्र जा कि जा, नभए त बाहिर जा।
आया आया, घर छोडेर कहाँ बाहिर जाने, म आफ्नै घरमा बस्छु।
घर छोड्नु कि वन छोड्नु, मार्छु नि फेरि।
प्ल्याङ्ग दिएर भुट्टै त
मैले चाहिँ दिन सक्दैनस्, मैले चाहिँ दिन सक्दैनस्, मैले चाहिँ दिन सक्दैनस्, मैले चाहिँ दिन सक्दैनस्।
आया आया,
म सोझो भएर हेर्ने मुर्दा।
ढोका लाउँछस्, ढोका लाउँछस्, तँ चाहिँ जा
खुर्कन जा, तँ खुर्कन जा, अझै जानुपर्ने। तँ आइज, लु आइज, आइज त छिटो आइज,
न आया, दुःख हो यहाँ
छिटो आइज,
तेरो पनि समय दिन्छ म।
आइज, आइज। तँ खुर्कन छोड्छस् कि छोड्दैनस् मेरो कपाल? तँलाई त मुर्दार त यो गनाउने यो जुत्ता ल्याउँदै फुर्ती गर्ने यो
आया कस्तो नसक्ने बान रहेछ। त्यो जुत्ता खुरुक यहाँ राखिदियो, धेरै धेरै कुरा नजान, सधैँ यो घरमा झगडा पनि गर्नुहुन्न।
ल्याएको ल्याएको यो यहाँ ल्याएको ल्याएको यो
हेर तेरो
गर्नु हुन्न होइन, सुधे ठाउँमा मार्छु म तँलाई।
फलिफाप होइन, एउटा फेरि दशा लाग्छ।
दसैँ लाग्ने होइन, कराएर बस्ने होइन, खुर्कन जा गोठतिर ऊ धन्दा गर्न।
म जान्न गोठतिर, ए म गोठतिर जाने, म यत्रो सिट पो जान्न म। तँ यहाँभित्र मरिराख, जति गरेर पनि नआउने। अब यो लुगा पुऱ्याउनु जानु पर्यो। जुत्ता पनि त्यसको हात भाँची गर्नु, त्यो त कहाँ कहाँ फाले फाल्यो, जुत्ता यसरी फाले नहुने हो। अब लुगा पुऱ्याएर आउनु पर्यो। जहिले पनि झगडा हुन्छ। ए हतारको बेला के मिलाउने, यस्तै यत्तिकै जाने हो।
के गर्ने, यो घाँस त गोठो त पुऱ्याउनै पर्यो। भोलि बिहान त अब ज्वरो आएर उठ्न सक्ने हो कि होइन। धेरै चमक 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 भएर कहीँ जाने भनेपछि दाहिने खुट्टो पहिल्यै पुऱ्याइहाल्ने, अनि यस्तै हुन्छ अन्तिममा गएर। के गर्ने, दिक्क लाग्दो। अब त्यस्तै परेकै होला हुन त, अब रिसिएम, अब उनीहरूलाई पनि आफैलाई पनि लाज अप्ठ्यारो त भएकै होला, नरिसिया भए नि हुन्थ्यो देउरानीसँग।
भाउजू घाँस पो लिएर आउनुभएको?
देवर कहाँ हिँड्नुभयो त नि तपाईँ? कोट लिएर हिँड्नु भएको।
कोट कहाँ, अब उता ससुराको घरमा पूजा छ अरे, त्यही भएर यहाँ कोट र प्वाँट मागेर ल्याएको। पूजा क्यान्सल भयो, पर्सिमा म मात्र हेर पर्सि।
तपाईँलाई पनि जाँड खाने पैसा चाहिँ जति नि हुने, फेरि ससुराली जाँदा कोट चाहिँ फेरि दुनियाँसँग मागेरै लाउनु पर्ने होइन? त्यो जाँड खाने पैसा जम्मा पारेर सिलायो हुन्न?
ए भाउजू त्यो जाँड खाने कुरा नगर्नु न के, इज्जत जान्छ नि त मेरो पनि, अहिलेसम्म हुन्छ।
इज्जत हुनेले त जाँड खाएर हल्लिएर हिँड्न नि त, कोट मागेर लाएर हिँड्दा चाहिँ तपाईँको इज्जत जान्न? जे छ त्यही लाएर हिँड्ने।
के भएर त अनि त्यो श्यामको र मेरो ज्यान उत्रै उत्रै हो। हामी त अब पहिला बच्चादेखि अब हामी सँगै खेल्ने सँगै खाने मान्छे हो।
अनि पूजा त अनि निका पर्सीलाई सरे छ अरे त, अनि जाने होला त, अनि फेरि किन तुरुन्तै फिर्ता गर्न पर्यो त?
ए म जान्नमा त्यो
त्यस्तो भन्न हुन्न। अब भई परिआएको कुरा के गर्न सकिन्छ र? के कुलको पूजा जस्तो उनीहरूलाई नि के
ससुराले भन्छ होला खान नपाउने ज्वाइँ पूजामा आउँछ होला भनेर खुवाउनु दुःखले त्यत्रो पूजा पनि सारिसकेपछि के काम?
त्यस्तो होइन क्या बुद्धि।
एउटा
फेरि तपाईँ त आफ्नो ससुर इज्जत बिज्जत भन्ने थाहा नभएको। ल हिँड्नु, घरै गएर कुरा गर्ने हिँड्नु।
यही श्यामेको बिहे छ अरे,
यता घर गएर बस्नु क्या, म गोठो गएर आउँछु।
यहाँ
आदो एक नम्बरको
च्याउँछ त कराउँछ, घरको पनि त्यस्तै कराउँछ, दिमाग खराब पार्छ मेरो।
घर गएर बस्नु त, कोट नपुऱ्याइदिनु।
ल छिटो आउने भाउजू।
ल ल।
के गर्नु र, अब पूजा नै सारिसकेपछि अब यो कोट पनि अब श्यामेकोमा बुझाउनु हिँडेको हो, अब बुझाइदिनु पर्यो।
देवर बाबुको बुद्धि र व्यवहार देख्दा नि चक्ख लागेर आउँछ मलाई त। के कुरा गर्नुहुन्छ है, बल्ल बल्ल ससुरालीले बोला खाने, यसो जाने, भेटघाट गर्ने, कुराकानी गर्ने।
के
कसरी हुन्छ सम्बन्ध राम्रो गराउने? त देउरानीसम्म पनि त्यस्तै रिस्से थिएँ। अब भइपरि आउने कुरालाई कसलाई के भन्न सकिन्छ र? अब केही परो होला के? यत्रो निम्ताहरूलाई निम्ता गरेर अनि फेरि 27 होइन 28 हो भन्न चाहिँ कसलाई रहर हुन्छ र?
जानु त हुन्थ्यो नि भाउजू, निका पर्सि नै अब कुल पूजा छ, फेरि निका पर्सि बेलुका फेरि श्यामेको बिहेमा जानुपर्ने, लाएर जानुपर्ने कोट प्यान्ट म त एक दिन अगाडि पो होला भनेर मागेर ल्याएको।
त श्यामेको त अर्को पनि छ है कोट प्यान्ट त।
छैन भने त के अरे,
अनि तपाईँको बुद्धि फेरि गुखानी बुद्धि के? दुनियाँ जाँड खाएर हिँड्ने पैसाले एउटा कोट सिलायो हुन्न? के अरब पर्छ, खरब पर्छ, लाख पर्छ?
अब पर्नु त पर्दैन नि, 6-7 हजार त पर्छ धेरैमा।
अनि त्यतिले सिलाउन सकिन्न? 6 दिन मेलामा गयो दिनको 1000 रुपियाँको हाजिरा ल्यायो नि त भइगयो त।
अब भयो भाउजू, अब घरकोले पनि अघि त्यस्तै अब किचकिच गरेर मलाई कराएर गरे।
कुरा नगर्नु, खुरुको जान पर्छ। त्यो दाइको कोट दिउँला म भोलि, सानो बनाएर अनि लाउनु, नभए श्यामेलाई कुरा गरिदिउँला म।
परेछैन भाउजू, म जान्न। म
के नाटक गरेर जान्न जान्न भन्नुहुन्छ है? छ्या, बल्ल बल्ल ससुरालीले बोलाउँदा यसो जानु, यो जगल्टो काटेर हिँड्नु।
जानु त मन त थियो नि, अब त्यो ज्वाइँ आउँछ, त्यो खानु नपाउने ज्वाइँ आउँछ भनेर त्यो भन्छ, त्यही भएर
कसले कसको ससुरालीले भन्छ? तिम्रो सोचाइ चाहिँ त्यस्तो छ। खान कसले भन्छ ज्वाइँलाई खान नपाएको भनेर? अहिलेको जमानामा खानै नपाउने चाहिँ को छ?
जान्न भाउजू, मनै मरिसक्यो के जानु।
के मन मर्ने रहेछ, अचम्मैको मन रहेछ मर्न पनि। बुढीलाई लिएर जानु, ऊ पनि घुम्छ, ऊ पनि फ्रेस हुन्छ।
जानु त जानु पर्ने हो क्या, यही जाँगेमै जाने हो त म।
ए एजमा जानु क्या, ल्याउनु त म त श्यामेलाई म भन्छु ल जानु, भाउजूसँग छ कोट, भाउजूसँग कुरा गर भन्नु जानु,
ल म गएर भन्छु है।
ल जानु।
ल ल।
एउटा आफ्नो आँट भरोसा केही नभएको, बुद्धि नभएको, रिस उठ्छ म त। देउरानीसम्म पनि रिसै हिँड्ने नि त्यस्तै गरेछ नि, त्यसलाई झन् कति नराम्रो लाग्यो होला बिचरा। अब के गरोस्, अहिले एकचोटि गएर भन्दिन पर्ला जान्छु भनेर।
यति चाहिँ अब मकै पिन्नलाई पनि बिहानभरि लायो, छोडेर आयो। अहिले त्यही पनि बाता बाता छिटो पिनिदिउँ भनेर बल्ल बल्ल पिनिदिएर लिएर आयो। गाईलाई खुवाउनलाई छैन भन्दा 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 नि भोलि पर्सि भोलि पर्सि भन्दा भन्दै बल्ल बल्ल लिएर आयो। उफ, बेइज्जतै भयो। कहिले कसले के भन्ने कसले के भन्ने। माइतबाट नि अब केही भएर अब क्यान्सल गरे होला सारे होला, आफूले पनि केही बुझेन। अब जेठानी दिदीलाई पनि क्यान्सल भयो भन्दा त्यस्तै गरेर कराउने, रिसिने, बुढो त्यस्तै। उफ, कस्तो थाकेको है आमा। मैले पनि त घाँस काटेर मैले पनि त यसो घरमा धन्दा सबै अब बुढाबुढी जानु पर्ला भनेर धन्दा गरेको थियो नि। अब जेठानी दिदीले नबुझ्या हो कि बुढोले नबुझेको हो कि म सुनाउने मान्छेले चाहिँ नजानेको हो कि केही बुझ्नु सकेन। ए भगवान्, छ्या। अब एक्लै भए पनि जसरी जाउँ कि नजाउँ कि दोधारमा पो पऱ्यो म त। रिसिएर अब तँ एक्लै मर, तँ भित्रै मरिराख भनेर बाहिर निस्किएको थियो कोट बाहिर बोकेर। कता गएको नि, खालि भन्नुसम्मै मान्छेले खानै नपाएर आएको भन्नुसम्मै अनि लुगै मागी मागी त जानु पर्दैन, आफ्नो जे छ त्यहीमा जानुपर्छ नि। केही नबुझ्ने यो बुढो धेरै सोझो धेरै लठ्याम्रो, केही नबुझ्ने भएपछि धेरै गाह्रो हुने रहेछ। अब जेठासित अलि बाटो अलि बुझ्ने भएको भएर पो जेठानी त्यस्तो ऊ भएको बाटो भएको। आफ्नो त बुढै त्यस्तो छ, के गर्ने होला, गाई भोकै भइसक्यो होला। कहिले जानु घरमा, कहिले पुग्नु। यत्तिकै यसरी काम गर्नु नपरिकन सबै थोक ठाउँ ठाउँमा आइपुगे त हुन्थ्यो नि।
छ्या, बिहान बिहानै निकेको मछेटा आएको देउरानी, यता आऊ त।
किन आउनु र म?
के नबोली नबोली नदेखे जस्तो गरेर हिँड्न खोज्छौ त के हो?
अब रिसिनु भएको छ अनि किन बोल्नु त, अनि किन बारू
रिस त अब हिजो उठेथ्यो एकछिन, भोलि कति बेला जाने हो?
कहाँ
तिम्रो माइत पूजै पुरै क्यान्सल भयो।
क्यान्सल त भएको छैन नि, अब किन जानु रे म एक्लै? अब तपाईँहरू रिसिनु भएको छ, बुढो पनि त्यस्तै छ। यो मकै पिनेर लिएर आएको, आया कस्तो थाकेको छ, जान्न
रिसिन त एकछिन रिसेको के नजाने हो र जाने हो म त, कति बेला हिँड्ने हो भन।
जान्न हो जान्न म त। अब सबैजनाले मुड खराब बनायो।
होइन हौ, कस्तो कुरा गर्छौ तिमी त, हामीलाई लग्ने पिरले क्यान्सल भयो भनेको हो कि? अब जान्छु भनेछु त म, हिँड न खुरुखुरु।
अनि किन अनि जान्नमा भनेर नि
हिजो त रिसेर पो भनेको त, उहाँ देवर पनि उ गरेछन्, कोट यहीँ राख्दैछु, उहाँको श्यामे हो कि कसलाई भनिदिइसके।
भन्नुहोस् कि जे जे गरोस्, मैले किन मागेर लिएर आएको, क्यान्सल भयो अरे, पर्सि निको पर्सि मात्रै भयो अरे भन्दा त हिजो त मलाई कुटेर आमा यस्तो यस्तो छुनै नहुने भइरहेछ, हात दुखेर।
तिनी नि किन सन्का बौला जस्तो छन् त, तिमी नि हात छोड्छौ के रे, त्यही भएर हात छोड्छन् क्या तिनले। तिम्रो नि बानी फेरि खुब नराम्रो छ नि,
अहिले धेरै देवरको धेरै नाक थाप्रे बोल्ने होइन जेठानी,
हात छोड्न हुन्न क्या छोरी मान्छे भएर, झन् अलिकति कन्ट्रोल गर्ने, अलिक सहनशील हुने।
हात छोड्ने होइन।
ऊ यस्तो चर्को बोले नि आफू बिस्तारै बोलेर उसको रिस कन्ट्रोल गराउँछ त, उही आफै उफ्री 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 हान्न जान्छौ। अनि
तपाईँले देखाएको थियो र?
ऐपछि नि त तिम्रो बानी थाहा छ नि, त्यत्रा वर्ष सँगै बसे होइन र?
लु भयो, म चाहिँ जान्न, जाने भए तपाईँहरू जानु, म चाहिँ जान्न।
त्यस्तो कुरा गर्छ तेरो माइत त नगइकन हामी चाहिँ के को स्वादले जाने हो र?
अनि हिजो नजाने भने मान्छे अहिले चाहिँ एक्कासी एक रातमै, एक रात उसमै
अब हिजो उतिखेरै थाकेर आएको थिएँ, भर्खरै आएर भारी बिसाएर यहाँ थपक्क बस्न पाएको थिएन, त आएर खरन धरन लाएर ल क्यान्सल भइगयो रे भन्दा मलाई नि झनक्क रिस उठ्यो, मैले नि के के भने। अब आज त मुड फ्रेस भयो, रात गए बात गए, अब के को कुरा गर्छस् र? चुप्प लाएर हिँड खुरुखुरु, रिस नउठा है मलाई त झिझो लाग्छ। कि पहिले निम्तै नदिएका भए हुन्थ्यो, एकछिन रिसेको बेलामा म त तेरो जेठानी हो, दुई वचन सहन सक्दिनस्, देवरलाई त्यत्रो सम्झाइ बुझाइ गरेर जान पर्छ भनेछु, नजाने भन्छे।
फेरि यहाँ आएर नि कुरा गर्न भ्याएछ।
यहाँ आएर कुरा गरेको होइन, ऊ हिजै बाटोमा कोट लिएर हिँडेको थियो यत्रो, कहाँ कहाँ हिँडेको लुगा लिएर भनेको, ससुराली पूजा भनेर कोट मागेर ल्याएको, पूजा क्यान्सल भइगयो रे, फेरि ऊ बिहेमा जानु छ रे, म त कोट बुझाइदिन जान लाएको भन्दै हिँडेको थिएँ। बुद्धि के हो तेरो पोइको, बुद्धि के हो? ससुरालीमा खान नपाएर आएको ज्वाइँ भन्छन् भन्छन् होइन, त्यस्तो भन्छन् र तेरो माइत?
त्यस्तो भने चाहिँ मलाई रिस उठ्दैन त। तेरो माइतीले खुवाउनु नसकेर खान नपाएर आएको ज्वाइँलाई भनेर ज्वाइँ आयो भन्छन्, त्यही भएर खुवाउनु पर्ला भनेर तेरो माइतीले त्यो ऊ क्यान्सल गरेको होला, बाहना बनाएको होला भनेपछि मलाई रिस उठ्दैन? अब के पर्यो होला के, अब मैले के भयो त आमा भन्दा अब जे भए पनि अब क्यान्सल भयो छोरी, अब पर्सि निको पर्सि आउन त भनेर त्यस्तो भनेपछि अब आउँदै नआऊ भनेको भएको भए चाहिँ लु ठिकै छ, अब हामीले बोलाउनु पर्ला भनेर, ज्वाइँलाई खुवाउनु पर्ला भनेर, तपाईँहरूलाई खुवाउनु पर्ला भनेर, अब छोरी मात्रै भए त जे जस्तो भए नि हुन्थ्यो। अब जेठानी चाहिँ पनि आउने रे, ज्वाइँ पनि आउने रे भनेपछि त अब कसरी खुवाउने के भन्ला सोचेर त ऊ हुनु। अब पुजाको दिनमा चाहिँ 28 के चाहिँ है छोरी भनेपछि त अनि मलाई नै रिस उठ्दैन? तपाईँ पनि एक्कासी त्यस्तो भन्नुभयो, ल ल छिटो छिटो तयार गर्नु, बिहानै 8 बजे हिँड्ने, नभए त गाडी पाउँदैन।
नरिसेर खुसी मनले लिएर हिँड्ने भए हिँड के रे, अब रिसी रिसी जबरजस्ती त के जाने हो र?
हो तपाईँलाई हिजो थाक्ने बेलामा मैले त्यस्तो राम्रो कुरा गर्दा चाहिँ
मन त ए टन्टला पुरो घाम लाहा, सात सात भारी घाँस काटेछु, जाने भनेर उफ्रो उफ्रो भएको छु, 10,000का नक्कली गहना किनेछु, साडी किनेछु 3500को, चप्पल किनेछु, रुमाल किनेछु, सल किनेछु, ब्लाउज सिलाएको छु, हेर त कति खर्च। अनि म त अब जाने हो, भोलि गइन्छ, पर्सि पूजामा रमाइलो गरिन्छ, निका पर्सि घुमघाम गरेर काना पर्सि आम नपर्ला, अब कति भयो म घर छोडेर नहिँडेको ल भन्न त। अनि ए आएर त स्वात्त ल सारी गोरे भन्दा त यसो रिस त उठ्छ त मलाई पनि।
मलाई पनि त यत्रो भारी बोकेर आएर उकालोमा आउँदा रिस उठ्छ नि त। के त्यहाँ गएर नि ए आमा देउरानीको आमा मैले त नक्कली लाएर आएको भन्ने खालि
भन्दैन भन्दैन, त्यति भाती बेजेती छैन हो तिम्रो पहिले चाहिँ भन्ला फेरि मागेर लाएर आएको कोट हो भनेर।
लु यो उचालिदिनु भने उसको इच्छा जान्छ रे, चुप लाएर बस्नु नि लु त।
कहाँ सक्छ त उचाल्न, हेर्न कस्ती छ अरूलाई दाल्नलाई फेरि।
यत्रो भारी बोकेर आएको छ लु
ल भोलि बिहान 8 बजे आऊ है, म यहीँ तयार भएर बस्छु।
ल 8 बजी तयार हुनु,
त तिम्रो बुढा जान्न भने कर नगर भइगयो, म कोट पनि लगेर दिउँ क्या, एकदम बेजेती छन् क्या तिनी त।
मैले त्यही भएर जानु पर्दैन भनेको त अन्त नि। अब
तिमी र म मात्रै जाम्ला, उनलाई यहीँ घर हेर भनिदिउँला, भइगयो चुप्प लाग है।
ल ल अहिले म गएँ है, ल ल
म त्यही भनिदिन्छु, नत्र ब्याथै जाम भनेर मनाएको, मागेर लाएर आएँ भन्न नि सक्छन्, केही भर छैन।
ल।
डोको फेरि कहाँ लिएर हिँड्छु है, सुर्तै सुर्तो म पनि किन बौला छु त यस्तो।